Back to my YouTube channel. आज चाहिँ हामी यो देखाउ त होटल ब्लू हेभेन यहाँनिर छौँ। अनि पोखराको यो चाहिँ लेक साइडको स्ट्रिट नम्बर 18 मा पर्छ। अनि हामी चाहिँ अहिले पोखरा घुम्न आएको छौँ। हाम्रो चाहिँ यो सेकेन्ड डे हो। अनि अहिले ठ्याक्क कति बजेको छ भन्दाखेरि 1:30 भएको छ है। अहिले चाहिँ 1:30। अनि बिहानको चाहिँ हामीले नास्ता सास्ता खाएको चाहिँ मैले केही पनि भ्लग गर्नु पाइनँ। अनि सो जुना दिदी र भेना चाहिँ के भन्छ प्याराग्लाइडिङको लागि उहाँहरू जानुभएको छ, प्याराग्लाइडिङ गर्नुको लागि। अनि हामीले चाहिँ अहिले भर्खरै यो रेन्ट गरेको छौँ स्कुटर, मैले यो लिएर आएँ। अनि यो स्कुटर रेन्ट गर्नुको लागि चाहिँ आफ्नो लाइसेन्स देखाउने अनि त्यसपछिबाट पैसा पे गर्ने। अनि सजिलो चाहिँ के पनि रहेछ भन्दा ती उनीहरूले तेल पनि जसरी पम्पले प्रोभाइड गर्छ त्यही प्राइसमै उनीहरूले तिनीहरू के भन्छ पेट्रोल पनि प्रोभाइड गर्दो रहेछ, तेल पनि। अनि यस्तो छ हामीले रेन्ट गरेको स्कुटर चाहिँ नयाँ स्कुटर रहेछ यो चाहिँ। अनि टिभीएसको हो यो चाहिँ। अनि राम्रो छ यो स्कुटर। अर्को पनि हामीले रेन्ट गरेको छौँ स्कुटर, यो हामी बसेको होटल हो। अर्को पनि हामीले रेन्ट गरेको छौँ स्कुटर। अनि त्यो स्कुटर चाहिँ अब भेना र दिदीले चलाउनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ के भन्छ यतातिर फ्लाइ गरेर। यहाँको आजको वेदर चाहिँ एकदम दामी छ। अस्ति नै हामीले फ्लाइ गर्दाखेरि चाहिँ वेदर कस्तो नराम्रो, अनि के अरे त्यस्तो राम्रो पोखरा देख्नु पाएन। जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ दामी सबै पोखरालाई क्लियर तरिकाले हेर्नुभयो होला। यस्तै घाम लागिरहेको छ हेर्नु पुरै।
आज त फेरि बिहानदेखि पो त है, 8 बजी नै क्लियर भइसक्यो।
आज त पुरै बिहानदेखि नै क्लियर। अनि अब हामी जस यहाँदेखि चाहिँ थकाली खान जान्छौँ, खाली माइली थकाली होइन त,
हजुर, पहिला पनि खाएको।
पहिला पनि हामीले चाहिँ खाएको। अनि अब हामी माइली थकाली खान जान्छौँ। हेर्दै गर्नु होला, भेट्दै गरौँ है त भिडियोमा। जुना दिदीहरू पनि आइपुग्नु भयो, भेना र जुना दिदी ऊ यो गाडीमा जानुभएको थियो, यो टुरिस्ट ओन्ली भन्ने। कहाँ हुनुहुन्छ? यहाँनिर दुईजना आउनुहुँदैछ अनुहार। Oh my God.
जुना फ्रेन्ड भयो होला। आउँदै आउँदै अब
छिटो आउनु, छिटो छिटो आउनु, छिटो।
यस्तो यस्तो भइरहेछ।
कस्तो भइरहेछ अरे यो स्कुटर हामीले लिएको होइन, तपाईँहरू यो कुदाउनु यो नयाँ छ, हामी अर्को लिन्छौँ ल।
चक्कर लागिरहेछ मजाले।
दुईजना चाहिँ हिँड्दै आउनु ल, नखाएर पनि हो क्या। उहाँ चोकसम्म आउनु, भेना र म जान्छु है। भेना you drive this.
Okay, sure.
Will you be able to drive?
लाने गर्नु तपाईँ।
ल
You are also having a scooter?
अब हामी जान्छौँ।
Yeah.
दिदी भोलि हामी के गर्ने, स्कुटर लाने कि बाइक लाने भोलि घुम्नुको लागि?
Tomorrow you want to do the scooter or bike?
Where we are going?
कहाँ जाने भाइ भोलि हामी?
भोलि हामी उता ताल पनि जाने।
If it's long, long, then we'll take a bike.
ताल Long जाने भने ड्राइभ चाहिँ लगिदिनु।
कति टाढो छ यहाँबाट? 1-1.5 घन्टा हो।
एक घन्टा लाग्दैन त्यो माछा खाने ठाउँ।
Less than 1 hour.
You can take it from Because this is a good path.
Okay. Yeah, because we have to tell them like
yeah okay.
Okay, so you go with Michael Bhai and get another scooter for tomorrow.
Okay. Okay, sure.
it's not too far, Bina, like 1 minute.
Ah, yes.
भोलिको लागि स्कुटरै गरौँ ल, मलाई त सजिलो लाग्यो, बाइकमा त अलिकति ऊ हुन्छ क्या
यहीँ गरौँ ल।
Ah, yes. And you can, and if we want to keep a bag also, we can.
है, traffic. Okay Yeah yeah yeah
Yeah, they will need your ID, that's it.
Yeah मैले यो मेरै उयोबाट झिकेँ क्या, कस्तो भयो भेना?
अन्त यस्तो यस्तो भइरहेको छ, यस्तो यस्तो मातेको जस्तै एक्सपिरियन्स भइरहेको छ क्या। मातेको मान्छे हुन्छ नि, त्यस्तै भइरहेको छ।
ल म चाहिँ भेनालाई लिएर जान्छु त्यहाँ होइन, के अरे तिमीहरू हिँड्दै जाऊ, यहाँ बस्ने होइन होइन होइन, यसो गर्दा हुन्छ।
ल ल, हामी यहाँ बस्ने Because he has to rent another scooter.
ल अब हामी चाहिँ जान्छौँ ल, मैले रेन्ट गरेको ठाउँ पनि देखाउँछु म। Okay
On the streets of Pokhara, Michael Bhai is riding the scooter, and it is beautiful.
ओके, मैले यहाँबाट यो अर्को स्कुटर चाहिँ यो हो, यहाँबाट मैले लिएको थिएँ। आन्टी ल अर्को पनि लानु आएको। आन्टी दिनु त लाइसेन्स। ए आउनु त आन्टी भनेपछि भेना तपाईँको लाइसेन्स दिनु त, लाइसेन्स।
होइन, उहाँलाई त लेख्न लगाइदिँदा कि आउनु न यहाँ, उहाँले लेख्नुहुन्छ कि नेपाली हुनुहुन्न र उहाँ।
ए ओके। अँ
त्यही त,
हामी दुईजनाले चाहिँ अब भोलि र आज र भोलिको लागि नै गर्नु लागेको छौँ आन्टीकोबाट। स्कुटर चाहिँ यही हो। स्कुटरको म सर एकचोटि भिडियो बनाइहाल्छु। यस्तो छ स्कुटरको, स्क्र्याचहरू छ, यहाँ पनि छ। यस्तो छ स्कुटर, स्क्र्याच छ यहाँनिर, अनि यहाँ स्क्र्याच फुटेको रहेछ यो त पुरा। यो स्कुटरको यसरी खिच्नुपर्छ क्या, किन भन्दाखेरि हामीलाई केही भयो भने तिर्नु पर्दैन नि त। बोर्डदेखि लिएर सबै कुरा पछाडि स्कुटर यस्तो छ। अनि अब हामी लिएर जानु लागेको, सायद हामी भोलिको लागि पनि एकैचोटि गर्छौँ होला।
होटल त एउटै हो होइन?
अँ हजुर, हाम्रो होटल एउटै हो, एकै ठाउँ बसिरहेको छौँ। त्यही हो गाइज हो। अब हामी उतातिर भेट्छौँ है त। अब यहाँदेखि हामी माइली थकाली खान जान्छौँ। ल दिदी र ऊ सारिका पनि आइपुग्यो।
भोलिको नानी होइन, यताको बहिनी
अब हामी लानु लागेको।
ठुल्ठुला भइसक्यो दुईजना छ, मास्टर पढ्ने भएको सानो पनि।
भेना जुना दिदी are ready?
Ready भाइ, कति टाढा भाइ?
ल हामी अब जाँदैछौँ, यहाँ नजिकै हो। अब हामी जाँदैछौँ। अब यहाँ चाहिँ मिस सारिकाले खिच्नुहुन्छ है। अब चाहिँ भिडियो भोलिसम्मको लागि छ,
हजुर, स्लो गर्नु है, उहाँले फलो गरिदिनुहुन्छ हामीलाई।
तर यो पो रहेछ त कुदाउनु मिठो त।
हो,
अँ
एकपल्ट भेनालाई ट्राई गर्नु दिनु, जुन उनीहरूलाई कम्फर्टेबल हुन्छ।
होइन, त्यही कुदाउने अरे भेनाले पावरफुल हुन्छ यही भन्नुभयो क्या।
ए हो, हस्,
हामी अब माइली थकालीको नजिकै आइपुगेको छौँ।
यहीँबाट हो।
यहाँबाट अब भित्र चोकदेखि आइपुग्यौँ, यही हो। हामी यहाँ धेरैचोटि आएको
यही स्कुटी राखिदिनु।
छौँ। होइन, यता यता दुई दिनको लागि यहाँनिर हामीले राख्यौँ। अब माइली थकाली चाहिँ यहाँ छ, हामी यहाँभित्र छिर्नु लागेको यहाँ छौँ। दामी हुन्छ यहाँ खाना चाहिँ, मलाई मनपर्छ यहाँको खाना।
Maybe in the
हामीले कतिचोटि खाइसक्यौँ क्या यहाँ आएर। हामी यहाँभित्र छौँ, यसरी बसेर खानु लागेको।
ल हुन्छ।
यतातिर भित्र यसरी खोलेर त्यो तापलेट कसेर यसरी बसेर खाने हो है त। अब म दिन्छु। र दिदी भेनाको चाहिँ के अरे आज फ्लाइको फोटो हेर्नु लागेको।
All these photos.
यहाँनिर छ
ल्यान्डिङको फर्स्ट ल्यान्ड।
पुरा
ऊ स्याम र म तर एकै खेपमा भयो छेउछेउमै।
ए, त्यही भएर भिडियो गर्न पाएन नि तिमीहरूले, नत्र एकजना
पुरा आमामा खतरा देखिरहेको रहेछ त।
ल्यान्डिङ त्यो भिडियो गर्ने ल्यान्डिङबाट I think you got
वाउ,
I was on different world.
जुना दिदी खोइ तपाईँको भेनाको त बा खतरा खतरा खिचिदिएको रहेछ त।
Yeah. I landed first and I took his videos when he was landing.
Oh.
Oh wow, pose त खतरा खतरा रहेछ त।
वाउ, कस्तो राम्रो निक्लेको नि भेनाको त यार।
अँ, माथि पनि खिचेछ त डाँडामा तिमीहरूले।
टाढा हामी त माथिसँग हो नि त।
कस्तो क्लियर के वेदर हेर्नु न।
अँ क्या क्या क्लिन क्या
Yeah, very clear weather.
अँ, my God,
या, हेर न कस्तो दामी देखिरहेछ।
दामी देखेको। अँ, घामले हेर्नु टिलिक्क टल्केर गाउँहरू।
तल हेर न, आमामा भिडियो हेर्नु न। दिदी तपाईँको खोइ हेरौँ त भेना, यहाँ दिनु त, निकाल्नु होइन ग्यालेरीमा जानु न।
ल भाइ, कसरी निकाल्ने स्याम, कसरी निकाल्ने? ग्यालेरीमा गएको कि छैन त अनि?
Yeah, photos. Where is that? Google.
Photo
Thakali आइपुग्यो त ठ्याक्क त्यहाँ।
के के हो?
चिकन
हजुर,
फिस ओके, यस्तो दामी हुन्छ यहाँ।
दुईटा चिकन, दुईटा फिस हो।
यो फिस चिकन चिकन वाउ, यो मेरो, यो भेनाको
चिकन दुईटा चिकन। लप्सीको अचार। Oh my God.
लप्सीको अचार दामी हुन्छ यो।
Which is that?
This one is so good.
This one?
जुना दिदीको चाहिँ यहाँ छ।
पुरा खतरा रहेछ जुना दिदीको पनि। आज कति धेरै क्लिन थियो क्या वेदर, ओभर दामी देखिरहेको छ यार।
चिकन
ल ओके।
भन्नुहोस् न।
अब यहाँ घिउ त्यसरी हाल्ने, तातो घिउ।
थोरै हालिदिनुहोस् ल, मलाई चाहिँ थोरै थोरै।
Thank you.
हुन्छ, धन्यवाद।
वाउ,
मलाई आधी यसमा हालिदिनु, आधी यसमा हालिदिनु, एउटै डाडुको।
What's that, Karina?
हजुर हजुर, त्यही अलिकति हालिदिनु।
म यो चाहिँ सुरुमा फ्राई चाहिँ के हान्दैछु।
Thank you. करेला
If you don't want
वा, यो उसँग मात्र कस्तो दामी स्मेल आएको क्या, अचारसँग मात्र हाने मैले।
Take this.
यो अचार मिठो लाग्छ क्या मलाई।
मलाई के आन्टी अङ्कललाई ल्याउनु मन लागेको छ क्या सर, थकाले खाएर आन्टी एन्ड अङ्कललाई।
यो तिते करेला, गुन्द्रुक, लप्सीको अचार, मुलाको अचार, साग, कोपी आलु, दाल, अनि के अरे चिकन।
Mom has given greetings to you and Michael Bhai.
यी बवाल।
And Michael
Yes.
Wow, कस्तो दामी छ, कस्तो कस्तो राम्रो लाग्यो
धन्यवाद। वा खतरा दामी।
हेर्नु त होइन।
Everything is nice, tasty.
wow, या
बढ़िया एकदम
बढिया आइटम, या स्वादिष्ट,
स्वादिष्ट, लजीज,
लजिज
लजिज। खप्पा खप खाँदैछौँ हामी।
जायकेदार।
हामीले सर्लक्कै सक्यौँ सबजनाले, एउटै पनि छैन।
छैन।
उसको चाहिँ यहाँ माछाको टुक्राहरू रहेछ। उसले के अरे तिमीले उयो खाएनछौ त किन नखाएको?
तिन खेप थप्यो, तिन खेप थपेपछि अनि कसरी
कति खेप यहाँ त नथप्ने त भेना मात्र हो। मैले पनि थपेँ, खाएँ, डेन्जर मिठो है, कस्तो मिठो। यहाँ त रियली क्या,
दामी म दुइटा खाएँ।
लप्सीको अचार मैले तिनवटा खाएँ।
साँच्चीकै मिठो हुन्छ क्या।
त्यो बाहिर सुकाइरहेको छ नि लप्सी हो,
वाउ, अब हामी यहाँदेखि कता जान्छौँ?
ए हो र?
अब हामी वाइट टेम्पल जान्छौँ, अनि भयो भने हामी यहाँ बोटिङ गर्छौँ आएर, होइन त, फेवातालमा।
वाइट टेम्पल।
ओके ओके, अघि हामी खाना खाएर अहिले चाहिँ बाहिर निक्लिसक्यौँ।
कति मिनट?
अनि के अरे भिडियो पनि लामो हुन्छ जस्तो लाग्यो कि, त्यही हो। हामीले बाइक रेन्ट गरेको छौँ 2 दिनको लागि, दुईवटा बाइक। अनि अब फेरि हामी भोलि चाहिँ हाम्रो टार्गेट कता कता छ भन्दाखेरि भोलि हाम्रो टार्गेट भनेको फेवाताल, ए सरी बेगनासताल, अनि माछा खान जाने दुई ठाउँ, बेगनासतालमा पनि छ अरे एउटा, एउटा चाहिँ उहाँ ट्राउट फार्म छ त्यहाँ जाने। अनि अब हामी वाइट टेम्पल जानु लागेको। अनि वाइट टेम्पल जाँदा र त्यो भिडियो बनाउँदा चाहिँ एकदम लङ भिडियो हुने भएकोले गर्दाखेरि चाहिँ अहिलेको भिडियो चाहिँ अब यतिकैमा राख्छु। सो तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूको केही सल्लाह सुझाव छ भने चाहिँ प्लिज कमेन्टमा छोडिदिनु होला है त। ल नेक्स्ट भिडियोमा भेटौँ, अहिलेको लागि चाहिँ बाई बाई।